के खानुहुन्छ? साह्रै राम्रो हुनुभएछ त आजभोलि त।
झन् नराम्री भएको छु अनि राम्रो देखेर हुन्छ? तपाईँको आँखा हेर्ने आँखा राम्रो भएपछि म त्यत्तिकै राम्रो नि।
हो र?
हजुर।
यहाँ भैँसी चराउँदै हुनुहुन्छ, आफ्नै हो कि कसैका हुन्?
होइन,
गोठालो बस्या हो कि कसका हुन्?
मेरो होइन, ऊ त्यहाँ पालि बाजेहरूको।
ए बाजेहरूको हेरिदिन आउनु भएको हो?
होइन, म त्यत्तिकै साथीकोमा आएको थिएँ अनि।
के गर्न त? साथीकोमा आएको?
हजुर।
ए अनि केही छैन, गाईबस्तु भयो केही छैन?
नै।
के गरी खानुहुन्छ तपाईँले?
सुतेर।
सुतेर खान मिल्छ? कमाउने को छ त?
पोइ।
ए पहिले कमाएर दिनुहुन्छ।
हजुर।
चक्लेट त हरायो भन्छन् त, कहाँ जानुभयो?
त्यस्तै हराएको जस्तो भइरहेछ दाइ। विगत 3-4 महिनादेखि अलिकति भिडियोहरू कम आइरहेको छ, किनभने त्यस्तै थियो माहौल,
के भएको थियो?
अलि बिजी व्यस्तता भनौँ न।
होइन होला, तपाईँले झुट बोल्दै हुनुहुन्छ, केही न केही समस्या छ भन्ने कुरा आएको थियो।
हो त, त्यस्तो केही नै होइन, अलिकति यो क्षेत्रबाट बाहिरिम कि जस्तो लागेर।
किन बाहिर हुनु पर्यो? श्रीमानले गाली गर्नुभयो?
नै नै नै, त्यस्तो त होइन।
बुवा मम्मीले गाली गर्नुभयो?
नै, सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले श्रीमानले त।
सासू ससुराले?
तर मलाई चाहिँ के लाग्यो भने यो सामाजिक सञ्जालहरू जति पनि छन् नि, इमो, टिकटक, फेसबुक, यो खोल्यो भने अरूले नै ह्याक गरेर लगिदिइहाल्छ क्या। त्यही भएर चाहिँ अलिकति माया मारेको दाइ मैले।
ए कसले लगिदियो र?
अब को थाहा भए त मैले छोपिहाल्थेँ र।
ए अब पासवर्ड थाहा भएकाहरूले लिएर जाने हो, पासवर्ड थाहा नभएपछि कसले लिएर जान्छ त नि?
पासपोर्ट थाहा हुनुपर्छ भन्ने हुँदैन नि त दाइ, धेरै ह्याकरहरू धेरै आजभोलि बढेका छन्।
के छ त? चक्लेट त काठमाडौँ र दाङ गरिरहेको थिएँ, आजभोलि गुप्तवास बस्या जस्तो, ध्यान गर्न लागे जस्तो के गर्दै हुनुहुन्छ?
त्यस्तै बिजी व्यस्तताले चाहिँ अलिकति मेरो प्रब्लम चाहिँ फेसबुक पनि ह्याक भयो। अनि त्यसपछि योभन्दा विगत 1 वर्ष अगाडि टिकटक पनि लग्यो होइन। अनि त्यही भएर अब सामाजिक सञ्जाल कुनैमा पनि नदेखिन् कि जस्तो लागेर चाहिँ अलिकति भिडियोहरू नबनाएको मात्रै हो, नत्र म यत्तिकै छु।
ए दुई जिउकी हुन लाग्छन् रे चक्लेट त भन्थे त,
होइन नि,
किन त्यसो भनेर सुनेको थियो, हो कि होइन? होइन, त्यही भएर चाहिँ अब अलिकति बाहिर नदेखेको गरे, अब पारिवारिक प्रब्लम भन्ने जस्तो कुरा सुनेको थियो क्या।
होइन होइन, त्यस्तो होइन, पारिवारिक
तपाईँले कुरा बनाउँदै हुनुहुन्छ। जस 8-9 महिनापछि हामीले भान्जा भान्जी देख्छौँ जे भए पनि।
होइन कि दाइ, कस्तो।